ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुल पितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। 2081 साल जेठ महिनाको 30 गतेबाट शुक्र ग्रहले तपाईँको मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ र 6 राशिलाई माया र प्रेमको जीवनमा सफलता मिल्दैछ। शादीशुदा जीवनमा तपाईँलाई सफलता मिल्दैछ। पति र पत्नी बीचको छुट्टिएको सम्बन्ध राम्रो हुँदैछ। प्रेम जीवनमा छुट्टिएका व्यक्तिहरूलाई अत्यधिक राम्रो फल प्राप्ति हुँदैछ। आज म सोही 6वटा राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव, जय शम्भु। र प्रेमको ग्रह शुक्रले यही तपाईँको लागि 12 जुन 2024 तारिकको साँझको 6 बजेर 15 मिनटमा यानि 2081 साल जेठ महिनाको यही 30 गते बेलुका 6 बजेर नेपाली समय अनुसार 30 मिनटमा मिथुन राशिमा प्रवेश गरेर यस ग्रहलाई भौतिक सुख र सौन्दर्य प्रेमका कारक सूचक ग्रह मानिन्छ। शुक्रको गोचरले सबै राशिहरूलाई केही न केही जीवनमा फरक पार्छ भनेदेखि मानिसको जीवनमा, प्रेम जीवनमा सद्भाव र प्रेमको वृद्धि गर्छ भनेदेखि ज्योतिष शास्त्रमा शुक्र मिथुन राशिमा प्रवेश गर्दाखेरि 6 राशिलाई प्रेममा सफलता मिल्दैछ। अबको दिन तपाईँको भाग्य चम्कँदैछ, अपार सफलता लिएर आउँदैछ र मिथुन राशिमा प्रवेश गर्दा जीवनमा सुख, शान्ति, समृद्धि, यात्रा, धर्म, कर्ममा अत्याधिक सफलता मिल्दैछ, जसका कारणले गर्दा प्रेम जीवनमा उज्जवल भविष्यको एउटा समय लिएर आउँदैछन्। म सबै जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू। पहिलो राशि रहेको छ वृष राशि। वृष राशिका व्यक्तित्वहरूका लागि शुक्र ग्रह तपाईँको लग्नको र षष्ठम स्थानका प्रतिनिधि र मालिक भएर शुक्र ग्रह तपाईँको लागि यस समय दोस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ, जसले जीवनसाथीसँगको सम्बन्ध, प्रेम जीवनमा, व्यवहारमा तपाईँको पार्टनरसिपसँगको बीचको प्रेम, स्नेह, माया अत्याधिक प्रभावित रहनेछ। अत्यन्त प्रेमको वृद्धि हुनेछ, सम्बन्ध मजबुत हुनेछ, बलियो हुनेछ। तपाईँलाई यदि छुट्टिएको थियो, बिग्रेको थियो, पटक पटक लडाइँ झगडा हुँदै थिए, नराम्रो सम्बन्ध हुँदै थियो भने अब रुने दिन गए, रमाउने दिन आए र हनीमुन र डेटिङ जाने दिन आउँदैछन्। वृष राशिलाई प्रेमको गाँठो कसिलो हुनेछ, प्रेम प्रस्ताव सफल हुनेछ, भाग्यको ढोका खोलिनेछ। दोस्रो राशिमा रहेको छ मिथुन राशि। मिथुन राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, मिथुन राशिका लागि पनि पाँचौं र बाह्रौं घरको स्वामी शुक्र अब तपाईँको पहिलो घरमा गोचर गर्दै हुनुहुन्छ। यस कारणले गर्दा तपाईँकै राशिमा रहेको कारणले शुक्रको दृष्टि सप्तम भावमा रहेको छ। पति पत्नीमा, प्रेम जीवनमा, वैवाहिक जीवनमा, शिक्षामा, बुद्धिमा, पार्टनरमा, प्रेम रिलेसनमा तपाईँको लागि यस अवधिमा राम्रो रहनेछ। तपाईँको पार्टनरसिप बीचको पनि धेरै राम्रो सम्बन्ध रहनेछ। दुवैले एक अर्काको भावनालाई राम्रोसँग बुझ्न सक्नुहुनेछ। प्रेमको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। जीवनमा चमत्कारी चमत्कार हुनेछन्। भाग्यको ढोका खोलिनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ र तपाईँलाई कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउने छैनन्। र यसै गरी अर्को तेस्रो नम्बरमा रहेको छ सिंह राशि। सिंह राशिका व्यक्तित्वहरूका लागि पनि यो समय भनेको विशेष गरेर तपाईँको लागि अत्यन्तै अमृतको वर्षा हुने योगहरू बनेको छ, जसमा सिंह राशिका व्यक्तिलाई पनि प्रेम जीवन, वैवाहिक जीवन अत्यन्तै उत्तम प्रतिफल आउने योगहरू बनेका छन्। यसमा तपाईँको भाग्य साक्षात उदय हुने योगहरू बनेको छ। भाग्यको ढोका खोलिनेछ सिंह राशिका व्यक्तित्वहरूका लागि पनि। मिथुन राशिमा शुक्रको गोचरले गर्दाखेरि भाग्यको परिवर्तन तपाईको जीवनमा साक्षात हुनेछ, जसका कारणले गर्दाखेरि भाग्यको ढोका पनि खोलिनेछ तपाईको सिंह राशिका व्यक्तित्वहरूलाई। सिंह राशिमा बुधको घरमा प्रवेश गर्दा 12औं घरमा 11औं घरमा हुन गइरहेको छ, जसका कारणले गर्दाखेरि 11औं घरमा सफलता, उन्नति, प्रगति, जीवनमा आफ्नो पहिचान बनाउन सक्ने, कामयाब हुन सकिने, व्यवसायमा मुनाफा लाभहरू प्राप्त गर्ने, रोमान्स र रोमान्टिकका क्षेत्रबाट राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने, रिसर्चलाई लिएर, उच्च शिक्षालाई लिएर, प्रेम जीवनलाई लिएर ऊर्जा शक्तिको वृद्धि हुनु, स्वास्थ्यमा लाभहरू प्राप्ति हुने अत्यन्तै महाप्रबल योगहरू विशेष गरेर जति पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि प्राप्ति भएको देखिन्छ र भाग्यको ढोका खोलिनेछ यहाँहरूको लागि पनि। र यसै गरी अर्को राशि रहेको छ सिंह राशिपछि कन्या राशि। कन्या राशिका व्यक्तिलाई शुक्र दोस्रो र नवौं घरको समय भएर तपाईको दशौं घरमा गोचर गर्दै हुनुहुन्छ। भाग्यको पूर्ण साथ, सहयोग, प्रेम जीवनसाथीसँग जोडिनेछ, प्रेमको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, बाधाहरू हटेर जानेछन्, समस्याहरू हटेर जानेछन्। किन भन्दा शुक्र ग्रहले तपाईको लागि जीवनमा धन, धान्य, सुख, शान्ति, समृद्धिको वृद्धि गर्नेछन्। प्रेम जीवनमा मिलेर तपाईले व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ, कल कारखानाको लागि अगाडि बढ्न सक्नुहुन्छ, आफ्नो छवि बनाउन सक्नुहुन्छ, व्यावसायिक जीवनमा राम्रो प्रतिफल आउन सक्छ, व्यापार व्यवसायमा अगाडि बढ्न सक्नुहुन्छ, कोसिस गरेका कार्यहरू सफल हुनेछन्, स्वास्थ्यको सन्दर्भमा तपाईलाई राम्रो देखिन्छ, अत्यन्त उत्तम उत्तम परिणाम र परिणामका फलहरू प्राप्ति गर्न सक्ने योगहरू बनाइदिएको छ भने अर्को राशि रहेको छ तुला राशि। तुला राशिका व्यक्तित्वहरूलाई पनि शुक्र आठौं र पहिलो घरको मालिक भएर नवौं घरमा गोचर गर्दै हुनुहुन्छ, जसका कारणले तपाईको पार्टनरसिपसँगको जीवनमा रोमान्स, रोमान्टिक प्रेम, जीवनमा खुसी आदि प्राप्ति गरेर रोमान्स र रोमान्टिकका क्षेत्रमा गहिरो सद्भाव र प्रेम भावको वृद्धि हुनेछ। र तुला राशिका व्यक्तिलाई धन धान्यको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धि, प्रेमको वृद्धि, एक आपसमा मिलापहरूका योगहरू देखिएका छन्। अब तपाईको डेटिङ, हनीमुन, सन्तानको प्लानिङका लागि खुसी र समृद्धिका योगहरू, जीवनसाथीसँग खुसीका पलहरू व्यापित गर्न सक्ने, आत्मविश्वासको वृद्धि हुने अद्भुत राम्रो देखिएको छ। राम्रो पक्षहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ भने अन्तमा गएर कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि पनि शुक्र ग्रहको यो गोचर तपाईको पाँचौं घरमा रहनेछ, जसका कारणले तपाईलाई मायामा, प्रेममा अत्यन्त गहिरो प्रेममा डुब्नुहुनेछ। एकाअर्काप्रतिको प्रेम जीवनलाई एक दुसरालाई बुझ्ने अवसरहरू, धेरै खुसीहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। भाग्यको ढोका खोलिनेछ। यसमा चाहिँ जति पनि कुम्भ राशिको व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूलाई शुक्र पञ्चम भावमा गएर गोचर गर्दाखेरि बुद्धि, विवेक, विकासको योगहरू, एकअर्काको राम्रो प्रदर्शन, रिलेसन राम्रो योगहरू देखिएका छन्। जीवनमा अत्यन्त धन सम्पत्ति कमाउनु हुनेछ, सुख समृद्धिको वृद्धि हुनेछ, माया र प्रेमका जीवनमा डुब्नु हुनेछ। स्वास्थ्यको हिसाबले पनि तपाईँ सफल बन्न सक्नुहुन्छ। ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला, जीवन सफल र सुखद बन्नेछ भने भाग्यको ढोका पनि तपाईको खोलिनेछ। किन भन्दाखेरि शुक्र प्रेमको ग्रह हुन्। प्रेम जीवनमा शुक्रको प्रभाव ज्योतिष शास्त्रमा प्रेम, सौन्दर्य, आनन्दको ग्रह मानिन्छ। माया गर्नेहरूका लागि यो वरदानको ग्रह हो, माया पाउनुहुनेछ, जस कारणले यी छ राशिका व्यक्तिलाई अमृतको वर्षा हुँदैछ। शुक्र मिथुन राशिमा प्रवेश गर्दा मानसिक जडानहरू, बुद्धिमानसँग जिज्ञासाहरू एकाअर्काप्रतिको अत्यन्त राम्रो रहन सक्ने देखिन्छ। शुक्रलाई प्रसन्न पार्नको लागि जीवनमा जति पनि चुनौतीहरू छन्, शुक्र ग्रह एक ऋषि, भृगु, देवी ख्याति, देवी लक्ष्मीको अवतारका छोरा हुन्। लक्ष्मी मातालाई प्रसन्न गर्नको लागि शुक्र ग्रहसँग सम्बन्धित क्षेत्रमा हामीले शुक्रको व्रत गर्ने, शुक्रबारको व्रत गर्ने, लक्ष्मीको पूजा गर्ने, सेतो रङले शान्ति दिन्छ भन्ने कुराहरू छन्। यसकारणले गर्दाखेरि यी छ राशिलाई धेरै सफलताको योगहरू बनेको छ। राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, म अर्को भिडियो पुनः लिएर फेरि पुनः यहाँहरूको माझमा म उपस्थित हुने नै छु। अहिलेको लागि।